नमस्कार सम्पूर्ण मेरा दर्शकवृन्द, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन, साथै सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई मेरो त्रिरत्न ब्लगमा स्वागत गर्दै हजुरलाई तकदाह चियाबारी लेक विभाग अथवा गेटको हजुरलाई दृश्यहरू, मनोहर दृश्यहरू देखाउन लागिरहेको छु। साथै 2025 नयाँ सालको आगमनले हजुरहरूको घर परिवारमा सुख शान्ति छाइरहोस् र सुस्वास्थ्यका कामना अनि लक्ष्मीले बास गरौँ भन्ने भगवानप्रति आशा राख्दछु। यो हेर्नुहोस्, तकदाह चियाबारी लेक विभागका दृश्यहरू हजुर समक्ष देखिरहेको छु। यहाँ अत्यन्त रमाइलो जग्गा छ। यहाँबाट तपाईँले दार्जिलिङ बजारको दृश्य, लेबोङ साइड, गिङ बदमताम, यहाँको कञ्चनजङ्घा, सिक्किमहरू देख्न पाइन्छ। यहाँ हेर्नुहोस्, हाम्रो पुर्खाले रोपेको चियाको बोटहरू। र हजुरहरूले यो भिडियो हेरेर तपाईँले कमेन्ट सेयर गर्नुहोस्। यही चियाको बोटबाट हामीले शिक्षा आर्जन गरेका हौँ। हजुरको बाबा आमाले यही पत्ती टिपेर शिक्षा दीक्षा दिनुभयो र अहिले उहाँहरू ठुलो ठुलो पोस्टमा पनि रहेका होला। कोही शिक्षक, शिक्षिका, अफिसरहरू, इन्जिनियरहरू, डाक्टर, नर्स इत्यादिहरू भएका छ होला। र हजुरले कमेन्ट पनि गरिदिनु होला। यही चियाको बोटले हजुरको घर परिवार र शिक्षा दीक्षा पाउनुभएको थियो होला। यहाँ अत्यन्तै राम्रो बाटो छ। यहाँको दृश्यहरू हेर्नुहोस्, धुप्पीहरू, सिनहरू अत्यन्त राम्रो छ। यहाँ टाढा टाढा टुरिस्टहरू आउने गर्छ। यहाँको दृश्यहरू हेरेर जान्छ। यो जग्गालाई तकदाह चियाबारीको लेक भनेर जान्छ। यहाँ दुवै साइड चाप गुराँस पैँको रोडहरू थियो साइड साइडमा। त्यस समय फुल्दाखेरि आनन्द आउँथ्यो र अहिले पनि यहाँ चापहरू छन् र कतिवटा रुखहरू बाटोले गर्दा काट्नु परेको छ र पनि कतिवटा रुखहरू यहाँ रोपिँदैछ। यहाँ बाटो राम्रो भएकोले गर्दा होला धेरै गाडीहरू चल्ने गर्छ। ठुलो ठुलो, सानो सानो, बेसी मात्रामा अहिले गाडीहरू चलिरहेका छन्। यो हेर्नुहोस्, इलेक्ट्रिक सब सेन्टर हो। पहिला त्यसको अगाडि सानो ग्राउन्ड थियो, जहाँ नानीहरू फुटबल खेल्ने गर्थ्यो। यो हाम्रो तकदाह चियाबारी अथवा तकदाह टी गार्डन अप्पर जग्गा हो। यहीँ तपाईँलाई माथि सिरानीमा महाकाल बाबा विश्राम गरेको ठाउँ सातमाइल गढी भनेर चिनिन्छ। उहाँले हामीलाई तकदाह चियाबारीवासीलाई सुरक्षा राख्नुभएको छ। हामी उहाँकै छत्रछायामा बसिरहेका छौँ। कुनै दिन हजुरलाई त्यो दृश्य पनि देखाउनेछु। हेर्नुहोस्, यहाँ अघि थुप्रै बङ्गालीहरू आउनुभएको थियो, कति जानुभयो र पनि अहिले पनि फोटो खिच्दैछ। यहाँनिर आनन्द आउँछ, जति बस्यो त्यति नै आनन्द आउँछ। यो जग्गालाई तकदाह चियाबारीको गेट भनेर चिन्छ, तर अहिले गेट छैन यहाँ। पहिला तकदाह टी गार्डनले नै यो रोडलाई मेन्टेनेन्स गर्थ्यो, बनाउँथ्यो, इत्यादि गर्थ्यो। यहाँनिर सिमेन्टको ट्र्याक थियो, ठुलो ठुलो गाडीहरूलाई पर्मिसन दिँदैन थियो। यो मसिनो मसिनो गाडीहरूलाई मात्रै यो रोडमा चल्ने दिन्थ्यो।
हेर्नुहोस्, यहाँ साह्रो रमाइलो ठाउँ छ। आज दिन पनि राम्रो भएछ। आज 1 तारिक 2025, नयाँ साल। तपाईँले यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँले तकदाह कमानको बाटो पनि अपलोड गर्नु भन्नुभएको थियो र हजुरलाई देखाइरहेको छु। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। कस्तो कति राम्रो दृश्य। यिनीहरू सुटिङ गरेको थियो राजेश खन्ना र देव आनन्द। हिन्दी फिल्महरू पनि यहाँ सुटिङ भएको थियो धेरै वर्ष अगाडि। यहाँ दुई साइडमा अत्यन्त राम्रो रुखहरू थियो, चाप, गुराँस, पयौँ जब यहाँ फुल्ने गर्थ्यो, यो बाटोलाई अझै सुन्दरता देखाउने गर्थ्यो। तर बाटो बढेकोले गर्दा अहिले कतिवटा रुखहरू काट्न बाध्य पर्यो। र हजुरलाई गेट कहाँ थियो भनेर चिनाउन लागिरहेको छु। गेट यहीँ थियो, जुन गेटले चाहिँ ठुल्ठुलो गाडीहरूलाई पर्मिसन दिँदैन थियो। यहाँनिर ट्याक्स कलेक्सन गर्ने एउटा अफिस पनि थियो। यहाँ फाल्टु गाडीहरूलाई ट्याक्स उठाउँथ्यो, जुन ट्याक्सले चाहिँ यहाँको बाटो, तकदाह टी गार्डनको बाटोलाई मेन्टेनेन्स गरिन्थ्यो तकदाह टी गार्डनद्वारा। र अहिले तकदाह टी गार्डनले हेर्नु छोडेकोले गर्दा यहाँ डिपार्टमेन्टले हेर्ने गर्दैछ, अहिले बनाएको छ। यहाँनिर ट्र्याकहरू बनाइन्थ्यो, ट्र्याकहरू थियो, दुई साइडमा ट्र्याक थियो, सिमेन्टेडले बनाएको थियो, पक्का बलियो। यो जब यो बाटो बनाएको थियो, त्योभन्दा अगाडि यहाँनिर राम्रो राम्रो ट्र्याकहरू थियो, ब्रिटिशकालीन टाइममै बनेको थियो। र यहाँ जुन पर्मिट थियो, त्यसमा ट्याक्समा यहाँदेखि ती ठुल्ठुलो गाडी, जङ्गा, ट्रकहरूलाई यहाँ ओह्रालो जानु दिँदैन थियो। यहाँ मसिनो मसिनो गाडीहरू माथि जानु दिन्थ्यो, किनभने ती लोड गाडीहरू, ठुल्ठुलो गाडीले बाटो भत्काउँछ भनेर। यदि फाल्टु गाडी आयो भने उनीहरूलाई यहाँ ट्याक्स उठाउँथ्यो। यहाँ गेट लगाएको थियो। अनि अफिस पनि यहीँ थियो। यहाँ जुन रोड ट्याक्स उठाउने अफिस थियो, यहाँनिर बिहान बेलुकी बस्थ्यो। हेर्नुहोस्,